नमस्ते। आजको यो विश्लेषणमा हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा डुबुल्की मार्दैछौँ। त्यो हो मानवाधिकार। यो यस्तो विषय हो जुन हाम्रो समाज, कानून अनि हाम्रो दैनिक जीवनको जग नै हो।
अब सुरु गरौँ एउटा एकदमै गहिरो प्रश्नबाट। आखिर मान्छे हुनुको अर्थ के हो? सुन्दा त अलि फिलोसोफिकल लाग्ला, हैन? तर विश्वास गर्नुहोस्, यही प्रश्नको जवाफ खोज्ने लामो यात्रामा न्याय, नैतिकता अनि मर्यादाको लागि भएका कैयौं सङ्घर्षहरूबाट नै मानवाधिकारको अवधारणा जन्मेको हो।
आजको हाम्रो यात्रा यस्तो हुनेछ। पहिला हामी बुझ्नेछौँ मानव अधिकार आखिर हो के। त्यसपछि यसका सिद्धान्तहरू, अन्तर्राष्ट्रिय कानून अनि नेपालको अवस्था कस्तो छ भनेर हेर्नेछौँ। अनि अन्त्यमा चुनौती र समाधानका उपायहरूमा पनि कुरा गर्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट। मानव अधिकार यो के हो? यसको अवधारणा र परिभाषा के छ त?
एकदमै सरल भाषामा भन्नुपर्दा मानव अधिकार भनेको के हो? यो त्यस्तो अधिकार हो जुन हामीले मान्छे भएकै नाताले पाउँछौँ, जन्मसिद्ध। यसका लागि अरू कुनै शर्त नै चाहिँदैन। हाम्रो देशको कानूनले पनि यसलाई जीवन, स्वतन्त्रता, समानता र मर्यादाको अधिकार भनेर स्पष्ट पारेको छ र यो कुरा हाम्रो संविधानदेखि लिएर अन्तर्राष्ट्रिय सन्धिहरूले समेत ग्यारेन्टी गरेका छन्।
अब मानव अधिकारलाई अझ गहिरोसँग बुझ्नको लागि यसका केही आधारभूत सिद्धान्तहरू वा भनौँ विशेषताहरू हेर्नै पर्छ, किनकि यिनैले त मानव अधिकारको पूरा जग बसालेका हुन्।
यी अधिकारहरूको सबैभन्दा गजबको कुरा के हो थाहा छ? यिनीहरू युनिभर्सल छन्, मतलब सर्वव्यापी। संसारको जुनसुकै कुनामा होस्, जोसुकै होस्, यी अधिकार सबैका लागि बराबर हुन्। र अर्को कुरा, यिनीहरू इनएलिएनेबल पनि छन्, मतलब कसैले खोसेर खोसिँदैन, अनि अविभाज्य पनि। यसको मतलब के हो भने एउटा अधिकारलाई छाडेर अर्को लिन मिल्दैन। सबै एकअर्कासँग गहिरोसँग जोडिएका छन्।
अब अधिकारको प्रकृतिलाई पनि दुई तरिकाले हेर्न सकिन्छ है। पहिलो हो नकारात्मक अधिकार या नेगेटिभ राइट्स। यसमा के हुन्छ भने राज्यले केही गर्नु पर्दैन, केवल हस्तक्षेप नगरे पुग्छ। जस्तै हामीलाई बोल्न, भेला हुन दिनु। तर अर्को छ सकारात्मक अधिकार या पोजिटिभ राइट्स। हो, यसमा चाहिँ राज्यको भूमिका एकदमै सक्रिय हुनुपर्छ। उसले स्रोत र लगानी गर्नुपर्छ, जस्तै सबैका लागि निशुल्क शिक्षा र स्वास्थ्यको व्यवस्था गर्नु।
समयसँगै मानव अधिकारको अवधारणा पनि विकसित हुँदै गयो। यसलाई पुस्तामा बाँडेर हेर्दा अझ रमाइलो हुन्छ। पहिलो पुस्ताका अधिकारहरूले नागरिक र राजनीतिक स्वतन्त्रतामा जोड दिए, भनौँ न भयबाट मुक्ति। त्यसपछि आयो दोस्रो पुस्ता, जसले आर्थिक र सामाजिक अधिकारमा ध्यान दियो, अर्थात् अभावबाट मुक्ति। तेस्रो पुस्ताले विकास, शान्ति र वातावरण जस्ता सामूहिक अधिकारको कुरा गर्यो। र अहिले त हामी चौथो पुस्ताको अधिकार, जुन प्रविधि र जेनेटिक इन्जिनियरिङसँग जोडिएको छ, त्यसमाथि बहस गरिरहेका छौँ।
खैर, यी सबै राम्रा राम्रा विचारहरू आखिर विश्वव्यापी कानून कसरी बने त? ल, अब मानवाधिकारको अन्तर्राष्ट्रिय कानूनी आधार र यसको ऐतिहासिक यात्रामा एक नजर लगाऊँ।
यो अवधारणा रातारात आएको पक्कै होइन। यसको जरा त 1215को म्याग्ना कार्टासम्म पुग्छ। त्यसपछि अमेरिकन स्वतन्त्रताको घोषणापत्र, संयुक्त राष्ट्रसङ्घको बढापत्र हुँदै 1948मा आयो मानव अधिकारको विश्वव्यापी घोषणापत्र, जसले साँच्चीकै एउटा बलियो अन्तर्राष्ट्रिय कानूनी आधार तयार गरिदियो।
र त्यो ऐतिहासिक घोषणापत्रको मुटु, त्यसको सार यही एक वाक्यमा छ। कति शक्तिशाली कुरा हैन? सबै मानवहरूको जन्म समान र स्वतन्त्र रूपमा हुन्छ र उनीहरूसँग समान अधिकार हुन्छ। यही सिद्धान्तले नै हो समानता र स्वतन्त्रताको विश्वव्यापी जग बसालेको, जुन आजसम्म पनि मानव अधिकार आन्दोलनको केन्द्रमा छ। ल, अब विश्व घुमेर आफ्नै देश फर्कौं। नेपालमा मानव अधिकारको अवस्था कस्तो छ त? हाम्रो देशले के कस्ता प्रतिबद्धता जनाएको छ र यसको संरक्षणका लागि कस्ता संरचनाहरू छन्? अब यसबारे कुरा गरौँ।
यो नम्बर हेर्नुहोस् त, 39। नेपालले यतिवटा अन्तर्राष्ट्रिय मानवाधिकार महासन्धिहरू अनुमोदन गरेको छ। यो सानो कुरा होइन। यसले अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देशको बलियो प्रतिबद्धता देखाउँछ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नेपालको सन्धि ऐन 2047 अनुसार यी अन्तर्राष्ट्रिय सन्धिहरू हाम्रो राष्ट्रिय कानून सरह नै लागू हुन्छन्।
हाम्रो संविधानमा त झन् मानवाधिकारको लागि एकदमै बलियो व्यवस्था छ। संविधानको प्रस्तावनामै प्रतिबद्धता छ। 31वटा मौलिक हकको व्यवस्था छ।
अनि ती हक हनन भएमा संवैधानिक उपचारको ग्यारेन्टी पनि छ। भन्नुको मतलब मानव अधिकारलाई हाम्रो कानूनी प्रणालीको एकदमै केन्द्रमा राखिएको छ।
अब यी अधिकारको रक्षा र प्रवर्धन गर्नका लागि संस्थाहरू पनि त चाहियो, होइन? हो, त्यसका लागि पनि संरचनाहरू छन्। राष्ट्रिय मानव अधिकार आयोग छ अनि महिला, दलित, समावेशी जस्ता अन्य आयोगहरू छन्। तिनै तहका अदालतहरू, संसदीय समितिहरू र हो, नागरिक समाज र मिडियाको भूमिका त झनै महत्त्वपूर्ण छ।
ल, कागजमा र संरचनामा त यति धेरै राम्रा कुराहरू छन्, तर प्रश्न उठ्छ के व्यवहारमा पनि अवस्था त्यस्तै छ त? अब एकछिन रोकिएर वर्तमानका चुनौतीहरू र अगाडिको बाटो कस्तो हुनुपर्छ भन्ने बारे कुरा गरौँ।
प्रतिबद्धता एकातिर छ, तर चुनौतीहरू पनि त्यत्तिकै छन्। सबैभन्दा ठूलो समस्या त दण्डहीनता नै हो, मतलब अपराध गरेर पनि सजाय नपाउने डरलाग्दो अवस्था। त्यसमाथि जातीय, लैङ्गिक भेदभाव त छँदैछ। अन्तर्राष्ट्रिय सन्धिहरू कागजमा मात्रै सीमित छन्। अनि राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिकरणको खेलले मानव अधिकारको संरक्षणमा ठूलो बाधा पुर्याएको छ। मानव अधिकार आयोगका सिफारिसहरू पनि राम्ररी कार्यान्वयन भएका छैनन्।
तर समस्या मात्रै छैनन्, समाधानका बाटाहरू पनि छन्। सबैभन्दा पहिलो काम त दण्डहीनताको अन्त्य गरेर कानूनी राज्यलाई बलियो बनाउनु नै हो। सामाजिक विभेद हटाउनका लागि प्रभावकारी नीतिहरू बनाउने र त्यसलाई साँच्चै लागू गर्ने, अन्तर्राष्ट्रिय सन्धिहरूलाई व्यवहारमा उतार्ने र नागरिक समाज र मिडियाको भूमिकालाई अझ बलियो बनाउने। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने मानवाधिकारलाई किताबको पानाबाट निकालेर हाम्रो समाजको संस्कृति, हाम्रो व्यवहारको हिस्सा बनाउनु जरुरी छ। ल त, आज हामीले मानवाधिकारको अवधारणादेखि नेपालको यथार्थसम्मको एउटा लामो यात्रा गर्यौं। अब अन्त्यमा एउटा प्रश्न छोडेर जान्छु जुन हामी सबैलाई आफैलाई सोध्न जरुरी छ। यी सबै अधिकार र चुनौतीहरू बुझिसकेपछि एउटा साँच्चीकै न्यायपूर्ण समाज बनाउन हाम्रो व्यक्तिगत र सामूहिक भूमिका के हुन सक्छ? एकपटक सोच्नुहोस् त।
लोकसेवाको विस्तृत नोट, पुराना र सम्भावित प्रश्नोत्तर, परीक्षा केन्द्रित बुस्टर नोटका लागि tscinsight.com र loksewadiary.com.np मा अवश्य जानुहोला र निशुल्क भिडियो सामग्रीहरूको लागि यो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला है।